श्रीमद् भगवत गीता अध्याय 6 ध्यान योग श्लोक 23 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, तम विद्याद दुःख संयोग वियोगम योग संगीतम स निश्चयेन योक्तव्यो योगो निर्विण्ण चेतसा। जसले सधैँका निमित्त यस दुःखरूप संसारसँगको संयोगलाई विच्छेद गराउँदछ त्यसको नाम योग हो भन्ने बुझ्नु। चित्तलाई कति पनि खिन्न नगरिकन अथवा उत्साह र धैर्यतापूर्वक निश्चयात्मक बुद्धिले त्यो योग गर्नु पर्दछ। योगको सुन्दरतम परिभाषा भगवान कृष्ण दिँदै हुनुहुन्छ। योगलाई हामी विभिन्न प्रयोगहरूले जान्दछौँ, विभिन्न त्यसका परिभाषा छन्, त्यही एउटा विज्ञानका धेरै प्रकारका अर्थहरू छन्। तर यहाँ जुन ऋषिहरूले उपनिषदमा प्रयोग गर्नुहुन्छ त्यही अर्थ, त्यसको पनि पराकाष्ठा भगवान कृष्ण प्रयोग गर्दै हुनुहुन्छ। के भन्नुहुन्छ? दुःख संयोग वियोगम योग संगीतम। हे अर्जुन, दुःखसँगको संयोग र वियोगलाई जसले छुटाउँदछ, दुःखको निवारण जेले गर्छ त्यसको नाम योग हो भन्ने बुझ्नु। अथवा दुःखरूप संसारसँगको संयोगलाई विच्छेद जसले गराउँदछ त्यसको नाम योग हो भन्ने बुझ्नु। जीवनको मूल दुःखको औषधिको नाम योग हो भन्ने बुझ्नु अर्जुन भन्नुहुन्छ। योगको बारेमा हामीले योभन्दा पहिले पनि चर्चा गर्यौं। अघिल्ला केही श्लोकहरूमा हामीले भनेका थियौं, यदि यहाँले याद गर्न सक्नुभयो भने योगले नकारात्मक काम गर्छ। योगले के गर्छ? म आफैबाट जुन टुटेको छु, म आफैसँग जुन मेरो सम्बन्ध विच्छेद छ, मलाई लगेर जोडिदिन्छ आफैसँग। अथवा एक तरिकाले आफैसँगबाट भन्न सकिन्छ, अर्को तरिकाले परमात्मासँग भन्न सकिन्छ। किनभने मेरो हुनुको आत्यन्तिक अवस्था नै परमात्मा हो। परमात्मा अरू कुनै शक्ति होइन। म भित्र मैले आफूलाई खोज्दै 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 गएँ, खोज्दै गएँ, मेरो हुनु के हो त, म को रहेछु, भित्रबाट म को रहेछु, को बोल्दो रहेछ भित्रबाट, कसले सबै कुरा थाहा पाउँदो रहेछ, कसले देख्दो रहेछ ती आँखा रूपी क्यामेराको पछाडि बसेर, कसले यी नाकहरू प्रयोग गरेर सुगन्ध लिँदो रहेछ, कसले यी कानहरू प्रयोग गरेर स्वरको मजा लिँदो रहेछ, शब्दको मजा लिँदो रहेछ, कसले यो जिब्रोमा बसेर स्वाद लिँदो रहेछ। त्यो म खोज्दै गएँ भने भित्र अन्तमा आफैलाई पाउँछु, मेरो आत्मालाई पाउँछु, मेरो मूल चेतनालाई पाउँछु, चैतन्य अवस्थालाई पाउँछु। त्यो चैतन्य अवस्थामा पुगेपछि अझ गहिरो ध्यानले मैले हेरेँ भने त्यो चैतन्य मेरो निजी चैतन्य होइन, सारा ब्रह्माण्डको चैतन्यको एउटा अंश हो मेरो चैतन्य, मेरो हुनु। त्यो ब्रह्माण्डको जुन समग्र चैतन्य छ, समग्र चेतना छ, त्यसलाई परमात्मा भनिन्छ। त्यसमध्ये मेरो आफ्नो अनुभवमा जुन आउँछ त्यसलाई आत्मा भनिन्छ। परमात्मा नभइकन आत्माको अवस्था सम्भव छैन, हुनु नै सम्भव छैन। योगले के गर्छ? योगले अहिले मैले साधारणतया म दुईटा कुरा हुँ भन्ठानेको छु। एउटा म शरीर हुँ भन्ठानेको छु, अर्को म मन हुँ भन्ठानेको छु। मन, बुद्धि, अहंकार सबै पर्छ मन भन्ने शब्दमा। म शरीर हुँ भन्ठानेर रात दिन म शरीरलाई नै सजाउने, शरीर नै राम्रो छ कि छैन भनेर ऐनाको अगाडि हेर्ने, शरीरबाटै सम्बन्ध स्थापित गर्ने, शरीरकै लागि काम गर्ने, शरीर नै भरियो कि भरिएन भनेर हेर्ने, यही मात्रै गरिरहेको छु अहिले। म भित्रबाट शरीर हुँ, म शरीर नै हुँ भन्ने अनुभवबाट म जीवन बाँचिरहेको छु। यही हो दुःखरूप संसारसँगको संयोग। जबकि म शरीर होइन, गलत कुरामा मैले आफूलाई लगेर जोडिदिएँ। तपाईँको घरलाई मैले मेरो घर भने अब तपाईँले मलाई के गर्नु होला?
दुःख पाउनुको लागि मैले अरू केही गर्नै पर्दैन। जति जोडले तपाईँको घरलाई म समात्छु त्यति नै जोडले तपाईँले मलाई आफूबाट खेदाउनुहुन्छ टाढा। जीवनभर म पनि भ्रममा बाँच्छु, तपाईँलाई पनि म ठिकसँग बाँच्न दिन्न। हरेक व्यक्तिले यही नै गरिरहेछ अहिले। यो शरीर नै म हुँ भनेको छ। अर्को यो मन म हुँ भनेको छ। मन म हुँ यानि मैले जुन विचारहरू राख्छु, मेरा जुन विचार छन्, तैँले भनेको कुरा ठिक छैन भनेर कसैले भनिदियो भने यो मेरो विचार गलत रहेछ, के फरक पर्छ त, मेरा यस्ता त हजारौं विचार छन्, एउटा विचारमा गलत भयो भन्ने म सोच्दिनँ। तँ नै बेठिक छस् भनेर भन्यो भन्ठानेर म भित्रबाट नै चिन्तित हुन थाल्छु। कसैले तपाईँको कुरा मन पर्यो भनेर भन्यो भने म असाध्यै खुसी हुन्छु। कुरा मन पर्यो हो, म मन परेको छ कि छैन थाहा छैन भन्ने म सोध्दिनँ। म मेरो मन र म एउटै हुँ भन्न ठान्छु, मेरो शरीर र म एउटै हो भन्न ठान्छु। यी दुईटा कुरासँग जबसम्म म तादात्म्य राख्छु, जोडिन्छु, तबसम्म संसारसँग म जोडिराख्छु। संसारसँग जोडिनु भनेको शरीर र मनसँग यो प्रकारको सम्बन्ध हो, स्वामित्वको सम्बन्ध अथवा मै हुँ भन्ने सम्बन्ध हो, तादात्म्यको सम्बन्ध। योगले के गर्छ? अघिल्लो श्लोकमा भगवानले योगको अन्तिम अवस्था बताइदिनु भयो। अहिले फेरि योगको विधि बताउँदै हुनुहुन्छ। भन्नुहुन्छ कि योग हेर अर्जुन, योगले चाहिँ तिमीलाई बिस्तारै बिस्तारै यो जुन तिम्रो गलत सोच छ, शरीर म हुँ मन म हुँ भन्ने जुन गलत सोच छ, नाम र रूप म हुँ भन्ने, त्यो गलत सोचबाट तिमीलाई तोड्दै तोड्दै लग्छ र अन्तमा शून्यमा पुर्याइदिन्छ। योगको काम हो शून्यमा पुर्याइदिनु। त्यही भएर भगवान महावीरले त अचम्मको शब्द प्रयोग गर्नुभएको छ। उहाँले के भन्नुहुन्छ? खुसी हो अयोगको अवस्था, जहाँ योगबाट व्यक्ति टुट्छ त्यो चाहिँ खुसी हो भन्नुहुन्छ। उहाँले फरक प्रकारको परिभाषा प्रयोग गर्नुहुन्छ, अयोगको अवस्था। हामी जसरी बाहिर दौडिन्छौँ यसलाई हिन्दू शास्त्रहरूले अयोग भन्छ भने जैन शास्त्रले त्यसैलाई योग भन्छ। फेरि नझुकिकन यी शब्दको अर्थ बुझ्नुपर्छ। नझुकिकन अर्थ कसले बुझ्छ? जो साधनारत छ। साधनाको अनुभवको अगाडि केही पनि टिक्दैन, सबै शास्त्रहरू फिका हुन्छन् त्यहाँबाट। जसलाई साधनाको अनुभव छैन उसैले शास्त्रलाई टाउकोमा बोकेर हिँड्छ, उही शास्त्री हुन्छ। शास्त्रीको कुनै कामै छैन, टाउको भारी हुनु बाहेक धेरै केही पनि हुँदैन। तर जसलाई जीवनमा साधनाको अनुभव छ उसले शास्त्रभित्र लुकेको आन्तरिक रहस्य पत्ता लगाइहाल्छ। त्यसको नाम योग हो भन्ने बुझ्नु। हेर अर्जुन, तिमीले जीवनमा आफ्नो शरीर र मनबाट तादात्म्य तोड्नको लागि, परिचय तोड्नका लागि जे जे काम गर्छौ त्यो जम्मैलाई योग भनिन्छ। त्यो सबैलाई योग भनिन्छ। व्यक्तिले चाहे पूजा गरोस्, चाहे प्रार्थना गरोस्, चाहे तीर्थाटन गरोस्, चाहे भक्ति गरोस्, भजन गरोस्, कीर्तन गरोस्, ध्यान गरोस्, यी सबै विधिहरू हुन् शरीर र मनसँग हाम्रो तादात्म्य तोडिदिने। यी जम्मैलाई योग हो भन्ने बुझ्नु। दोस्रो असाध्यै महत्त्वपूर्ण कुरा भगवान भन्दै हुनुहुन्छ, यो हामीलाई नै भन्नुभयो आजको मनुष्यलाई हेरेर, चित्तलाई कति पनि खिन्न नगरिकन उत्साह र धैर्यतापूर्वक निश्चयात्मक बुद्धिले त्यो योगको अभ्यास गर्नुपर्छ। के भन्नुहुन्छ? स निश्चयन योक्तव्यो योगो निर्विण्ण चेतसा। संसारका पदार्थहरू पाइन्जेल अथवा पाउने दौडमा व्यक्तिलाई बडो रमाइलो हुन्छ। संसारका पदार्थहरू पाउने दौडमा व्यक्तिलाई रमाइलो हुन्छ, पाइसकेपछि त्यसप्रति रुचि हराउँछ। जे हातमा आयो त्यसप्रति व्यक्ति उदासी हुन थालिहाल्छ। जे आयो, जे आएको छैन त्यसको लागि मरिहत्ते गर्छ फेरि व्यक्तिले। तर साधनामा ठिक उल्टो हुन्छ। एकपटक परमात्मा प्राप्त गरिसकेपछि, ध्यान प्राप्त गरिसकेपछि जीवनमा कहिल्यै पनि खिन्नता आउने भन्ने सम्भावनै छैन। न भगवान बुद्ध कहिले खिन्न हुनुभयो भन्ने हामी सुन्छौँ, न भगवान कृष्ण खिन्न हुनुभयो भन्ने हामी सुन्छौँ।
कहीँ सुन्नु भएको छ, कहीँ पढ्नु भएको छ? कुनै सम्भावना नै छैन। साधारण संसारको वस्तु पाएपछि खिन्नता आउँछ जीवनमा, उदासीनता आउँछ। परमात्मा पाएपछि बल्ल जीवनमा आनन्द आउँछ। साधारण संसारका वस्तु पाउने दौडमा रमाइलो हुन सक्छ, तर साधनामा त्यही रमाइलो व्यक्तिले अनुभव नगर्न सक्छ। किनभने व्यक्तिले हजारौं कुराहरू गल्ती गर्छ कि साधना एकपछि अर्को गल्ती गर्दै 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 सिक्ने विधि हो। र ती गल्तीहरू, ती जीवनका हजारौं पाठहरूको क्रममा व्यक्ति खिन्नताले भरिन सक्छ। र कुनै पनि दिन खिन्नताले मलाई घेर्यो भने संसारकै रोग लागेछ भन्ने बुझे हुन्छ। खिन्नता सांसारिक रोग हो र त्यही रोग मनुष्यले साधनामा पनि लिएर जान्छ भनेर भगवान भन्नुहुन्छ। हरेक दिन उत्साही, हरेक दिन धैर्यता, किनभने धैर्यता नै सबैभन्दा छिटो पुग्ने बाटो हो। जसलाई पुग्नु नै छैन ऊ सबभन्दा छिटो पुग्छ। जसलाई असाध्यै हतार छ ऊ कहिल्यै पनि पुग्दैन। परमात्माको र संसारको नियम ठिक उल्टो हुन्छ। संसारमा जति मैले अरूलाई बिचपाच पारेँ त्यति नै अगाडि बढ्न सक्छु। जतिजनालाई ढालेँ मैले, त्यही भएर मन्दिरहरूमा लाइन लागेपछि पनि व्यक्ति अरूलाई मिचमाच पारेर ढालेर अरूको कुरालाई पछि पारेर, अरूका पाइलालाई पछि पारेर आफ्ना पाइलालाई अगाडि बढाउन खोज्छन्। संसारकै नियम परमात्मामा पनि लगेका छन्। परमात्मामा त जो अन्तिम हुन्छ उही प्रथम हुन्छ। त्यही भएर भगवान ईसा मसीह बार बार भन्ने गर्नुहुन्थ्यो, मेरो परमात्माको राज्य ठिक उल्टो छ बाबु हो, त्यहाँ अन्तिम हुनु नै प्रथम हुनु हो। तिमी त्यहाँ प्रथम हुने कहिले पनि प्रयास नगर्नु। तिमी अधैर्यले कहिले पनि नभरिनु। अधैर्य र खिन्नता यी दुईटा बलवान रोगहरू। अलि दिन त जोस आउँछ ध्यान गर्न थालेपछि भक्तिमा, अलि दिनपछि त्यही कुरा के गर्नु कति गर्नु भन्ने लाग्न थाल्छ। यसको अर्थ नयाँ झुट प्रारम्भ भयो, आफैलाई ठग्ने नयाँ श्रृङ्खला प्रारम्भ भयो। त्यो मनले अलि दिन जोस दिए चाहिँ गर्छ, अलि दिनपछि जोस हराउँछ र फेरि गायब भइन्छ। अनि फेरि जीवन विज्ञानमा 5-7 महिनापछि या 2-4 हप्तापछि जाउँ न हो, कहीँ त थियो जीवन विज्ञान भनेर अनि आउने काम सुरु हुन्छ। यो ठिक सांसारिक रोग हो। यो रोगसँग बच्ने व्यक्ति मात्रै योगस्थ हुन्छ। नियमित रूपमा जहिले हेर्दा पनि उस्तै, उही उत्साह, उही उमङ्ग, उही जोस, उही जागर, त्यो कुरा चाहिन्छ। भगवान भन्नुहुन्छ। अर्को भन्नुहुन्छ निश्चयात्मक बुद्धिले म जुन बाटो हिँडेको छु त्यो बाटोमा पूरा भरोसाका साथ, पूरा श्रद्धाका साथ, श्रद्धा अगाडि राखेर जो व्यक्ति हिँड्छ त्यो व्यक्ति कुनै दिन पुग्छ भन्नु जरुरी नै छैन, त्यो व्यक्ति पुगि नै हाल्छ, पुगेकै हुन्छ। धैर्य आयो कि जीवनमा अन्तिम खुसियाली आयो।